नमस्कार मन्त्रीज्यू, आइयो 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 आइयो, अब हामीले हान्छ। उहाँलाई पनि असाध्यै पिर छ, यता कार्यकाल सिद्धिन लागिसक्यो, अहिलेसम्म एउटा केटी भेट्दैन। अस्ति ज्योति मगरले हाउडो कस्तो लभली भनेर आँगालो मारेको, छाती एक्सरे गर्दा दुईटा करङ हिँडेछ मेरो। ए मलाई पल्ला घरे साइलोले म त ढल्यो ढल्यो ढल्यो, त्यसरी ढल्यो भने हेरेर बस्छ। त्यो ज्योति मगर त कस्तो खालको भने यो हाफ कटुलाको सुन्तला जस्तो क्या, हेर्ने यहाँ यतातिर छ यता छैन। के हे हल्का हल्का गाजलु लाएको छु, सात परेपछि भेट्नु आएको छु, कहाँ सरेछौ डेरा, सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदेऊ कि केरा रे। यस्तो गीत हुन्छ?
एकपटक जोरदार ताली please, let's put your hands together for दिनेश काफ्ले हाउडे दाई। एकपटक जोरदार ताली बजाइदिउँ ल।
हेलो हेलो, अनि त्योबाट मेरो पालो आउने हो र? एकछिन पालोको कुरा नगर। आज यहाँ हाउडे दाइको अर्ग्यानिक नाङ्लो पसल उद्घाटन गर्नुपर्ने दिन छ। फलफुल मन्त्री आउनुपर्ने, आउँदैन, कहाँ गयो? त्योभन्दा अगाडि त यहाँ हाम्रो नाचघरको स्टुडियो उद्घाटन गर्ने भन्थ्यो, मन्त्री आउँदैन, सिधै घरमा गएर उद्घाटन हान्नु लागेको के हो? तयारी भयो भनेको मेरो मन्त्री छैन त। नमस्कार, सबैजनालाई यसो राम्रो गरी बस्छ है, बिच बिचको टोइलेट गएको नि घर गएको। हुन त अघि नै राजा राजेन्द्रले ज्वानोमा हालेको सुत्केरी झोल खुवायो होला, के बस्ती हो, घरै गयो होला नि। कृष्ण कडेल सर पनि आउनुभएको रहेछ, नमस्कार। टिका पुनसँग जोगिएर बस्नु, हाँस्दाखेरि कुइनोले हानेर अस्ति दुईजना बुढा अहिले पनि हस्पिटलमा छ भनेको, हाँस्दाखेरि अर्कालाई हानेर हाँस्दो रहेछ। आदेशज्यू नमस्कार। यता हाम्रो सबैजनालाई नमस्कार। हाउडेको आज नाङ्लो पसल उद्घाटन गर्ने भनेको मन्त्री आउँदैन त, कहाँ गएछ? फोन हानिदिनु त कडेल सर, तपाईँको त मन्त्रीहरूसँग एकदम राम्रो सम्बन्ध छ नि है। आइसक्यो मेरो आयो त किरण बाबु पुनको मन्त्रीज्यू आउनुभयो। नमस्कार मन्त्रीज्यू, आइयो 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 आइयो, अब हामीले हान्छ। हाउडेको फलफुल पसल उद्घाटन हान्ने हो, स्टुडियो हनायो नि, पुन सर स्टुडियो उद्घाटन हान्यो, रिबन काट्यो नि। अब हजुरले स्टुडियो चाहिँ रिबन काटेर उद्घाटन हो, हाउडे दाइको अर्ग्यानिक फलफुल पसलको चाहिँ केरा खाएर उद्घाटन गर्ने हो। हाम्रो चाहिँ रिबन काट्दैन, सिधै उधार्ने हो। के थुक्ने लिएर बसेको अहिले केराले खानेर मारिदिन्छु म, मेरो आफ्नै खालको नियम छ है। हाउडे दाइलाई फेरि हेप्ने होइन नाङ्लो पसले भनेर। यो देशमा नाङ्लो पसल गरेको मान्छेले आज उहाँ नेपाल सरकारै चलाउन जस्तो गरेको छ, ताली ठोक्न खोइदा यहाँ। मेयर मन्त्रीजी आउनुभयो, एकदम I am so happy proud of you. अङ्ग्रेजीमा दिएको बुझ्छ बुझ्दैन, नबुझ्ने भए संस्कृति मन्त्री हुन्छ। हुन त संस्कृति मन्त्रीले इङ्ग्लिसमा दिएर कहाँ हुन्छ, नेपालीमा दिउँ न। हजुरलाई हाम्रो हृदयको चिरा चिरा पानाबाट स्वागतम छ, ताली ठोक्नु। हाम्रो जीएम साहबलाई पनि भुइँसोरी नमस्कार। बिहेमा सिलाको कोट आजै लगाएर आउनुभएको छ, उहाँलाई पनि असाध्यै पिर छ, यता कार्यकाल सिद्धिन लागिसक्यो, अहिलेसम्म एउटा केटी भेट्दैन। हाउडे जस्तै छिपेर बस्ने भयो भनेको। मेरो चाहिँ लगभग लगभग बिहे हुने फिक्स छ है। अब शर्मिला गुरुङको नि अहिलेसम्म बिहे भएको रहन्छ। हामी भर्खर 18-18 वर्ष पुगेको मिलेर हक हानिदिने हो। हुन त हक के हान्नु, आँगाले पुग्दैन जस्तो चाहिँ मेरो। हेर्न टाढाले राधिका हमा दिएको छ त। हजुरलाई चाहिँ अर्कालाई चुप्पो खाने हुँदैन, उठेर दिइहाल्नुपर्छ। हाँस्दा अलि राम्रोसँग हाँस्नु, स्याउको दाना फेरि मुखमा छिराइदिन्छ। अब यो हाउडे दाइको अर्ग्यानिक पसल चाहिँ किन खोल्नु लाग्यो भन्ने तपाईँहरूलाई खुल्दुली लागेको छ कि छैन? यो फेरि आफ्नै देशको अर्ग्यानिक फलफुल पसल हो। यो सुन्तला हेर्दाखेरि चाहिँ इन्डियाबाट ल्याए जस्तो देख्छ होइन, तर हाम्रै देशको हो। सुन्तलाले हानेर केटी मान्छे मारेको थाहा छ? ह्यान्डसम त देख्नै हुँदैन, आ गर्छ भनेको। यो रातो कलमन्दी लाउने बाहुन हो कि को हो? चेप्टेर मार्ला है केटीहरूले, बिस्तारो बस, भोलि पर्सि बाँसुरी बजाउने बेला आफै बज्ला फेरि। विचार गरेर इन्डियामा पढेर आएको भन्थ्यो। यो हाँस्ने को हो? गिटार बजाउने हो? भरे बुढीले बजाएपछि थाहा पाउँछ। हस्, अब यहाँ उद्घाटनमा धेरै कुरा गर्ने होइन, मन्त्रीज्यूलाई अहिले नमस्कार नगर्नु न, कति जान्ने भएको कार्यक्रममा आएको मान्छेले दिएको त्यही गर्छ। मन्त्रीज्यू होसियार डुबाउला है, अहिले त राम्री राम्रीसँग त मस्किने जमानै छैन। अस्ति ज्योति मगरले हाउडो कस्तो लभली भनेर आँगालो मारेको, छाती एक्सरे गर्दा दुईटा करङ हिँडेछ मेरो। अहिले त जमाना भनेकै छैन भनेको। त्यही भएर मलाई शर्मिला गुरुङ नै एकदम मन परेर I love you दिएको हो। गाउँदा पनि कस्तो भलाद्मी, रामदी पुल भनेर एक निन्द्रा पुग्दा पनि अहिले पनि गाइरहेकै हुन्छ भने यस्तो खालको गायिका मन पराउँछ क्या मैले, अर्ग्यानिक खालको। त्यो ज्योति मगर त मलाई मनै पर्दैन। त्यो ज्योति मगर त कस्तो खालको भने यो हाफ कटुलाको सुन्तला जस्तो क्या, हेर्ने यहाँ यतातिर छ यता छैन, के सुन्तला भनेको ज्योति मगर खान्छ ल खा, भरे ज्योति जस्तै उफ्रेला र घरको खाट ठुलो पर्ला। विचार गर म त हाउडे भनेको हाउडे हो, खत्रै मान्छे हो। अहिले हाउडेलाई डोनाल्ड ट्रम्पले उहाँ शपथ ग्रहण खाएपछि अमेरिकामा शुद्ध नाङ्लोमा पसल थाप्नु बोलाएको छ मलाई। ताली छोप्नु के बखरा कराएर त वा वा गर्छ। क्यामेरा मेरो पनि खिच्छ भाइ, तरुनी मात्रै तिमी फर्काउँछ। उद्घाटन मेरो भएको छ, क्यामेरा उता मात्रै छ त भनेको। अघि हाम्रो यहाँ एक दुमै पनि आएको थियो हाँस्य कलाकार, कता बसेको छ? बुढीको डरले पछाडि बसेको रहेछ। बुढीले फेरि यता आएर प्याड बढाउँछ, घर घर बुढा बजाउँछ, डराएर अगाडि नै आउँदैन भनेको। ए ड्रम हो, मादल त होइन नि। यो धेर बाजा बजाउने सुहानी, त्यही भएर मैले बिहे नगरेको हो। यहाँ दिनभरि बजाइरहेको बानी, राति बुढा सुत्दा पनि बजाएको बजाएको बजाइ गर्दो रहेछ भनेको। त्यही भएर दुब्लाएर कति सिलिम भएको छ बुढा। यो हास्य कलाकारहरू बाजा बजाउनेलाई भई बाजे लास्टै गाह्रो छ भनेको। आज चाहिँ हाँस्दैन त, आज के भत्ता मिलेन के हो? के जिएमले नहाँस्नु भनेको छ? कर्मचारी पनि हाँसेको देख्दैन, जिएमले जागिर खाइदिन्छ भनेर हो। विचार गरेर हाँस्दाखेरि जागिर जाँदैन, 10 मिनट 15 मिनटमा आएपछि तेरो जागिर जान्छ। यो जिएमको भाषा मैले बोलेको। के भुँडी बजाएर बस्यो, ताली बजाउँ हुन्छ, ताली नि बजाउनु नमिल्ने भुँडी छ। जिएम साहब हाम्रो त टिका बोल्न हाँस्दा दाँत समाएर हाँस भने कत्रो आँ गरेको भने जेसिबी नि भित्र छिर्ला त यहाँ हाँसो रहेछ भनेको। हुन त उदय सदस्य सचिव भ्याएको छ, हाँसेरै गाएरै भ्याने राधिका मल कुचुक्क परेर थुक्नेले त हाउडेलाई देखेर हाउडेसँग लभ गर्ने भए आधी केजी सुनै दिन्छु नि। अघि एउटाले फोन गरे, हाउडे तिमीसँग त केटी यत्तिकै पटिन्छ, के खान्छ के खुवाउँछ भन्छ। ल अरू जस्तो हो रीति सिद्धि ज्वेलर्सको साउ त आएको छैन नि आज। अस्ति नै माल ल्याइसक्यो, आज के आउँछ? सबैलाई सम्मान भनेर बोलाएको छ, आज फेरि उहाँ सम्मान 1 लाख सहित भनेर आउला, खाला 1 लाख। उसले पऱ्यो भने हाउडेको सुन्तला पनि भेट्दैन। अब मन्त्री आउला र उद्घाटन हान्ने भनेको भन्दा भन्दै रिबन पनि ल्याउनु भ्याएन, कैँची लिएर आइज भनेको कैँची लिएर आएर मरेछ एउटाले। फेरि कैँचीले कसरी उद्घाटन गर्ने, बरु कर्दोले भनेको एकदमै कताको आएको छैन, सोहानीको डरले अगाडि आउँदै आउँदैन नि। त्यो निमा चाहिँ हेर्न हो, जागिर खाएको डबल यता के दिएको त्यही छ, के गरेको तिमी? यसलाई चाहिँ विचार गर्ने जिएम साहब, यसले दुईटा जागिर खाइरहेको छ, मादल पनि बजाउँछ, उनेको उनै पनि छ, के उनेको छ? हेर्नुहोस् मन्त्रीज्यू, तपाईँ ढिलो आयो भनेर म त एकदम ह्याप्पी। म त मन्त्री आउने नि 6 बजेपछि हो क्या, दिउँसो आएर टाइम वेस्टेज हान्ने हो। को को मन्त्री आउँछ दिउँसो? बेकारमा मान्छेलाई तनाव भनेको त्यो बुढी मान्छे कुरा बुझेर हाँसिसक्यो। हाउडेकै लाइनको रहेछ नि, एक तोलाको औँठी नै दिउँ कि क्या हो? यो क्यामेरा खिच्ने बहिनीको पनि बिहे भएको छैन जस्तो छ, बहिनी एउटा फोटो खिच्दा ल हेर्न पोको परेर के यस्तो गरेको, यसरी हान्न राम्रो निकाले, भोलि पर्सि पत्रिकामा आउने मेरै हो, निकाल ल। म हाँसाउने भनेर आउँदै थियो कृष्ण कडेल सर। कृष्ण कडेल भनेको फेरि हाम्रो आज यता आउनु भएको रहेछ, उहाँ बिजुली बजारमा बुढाबुढीको आन्दोलन चलिरहेछ, हामीले भत्ता दिन पाउनै पर्छ पाउनै पर्छ। कसलाई भनेको किन कडेललाई रे? कडेल सरले यता आएर बसेको रहेछ, मार्छ होला भोलि त। तपाईँ पनि बुढाबुढीको लागि चाहिँ भगवानै भएर जम्दै एकचोटि ताली ठोक्दैन। आज हजुरले पनि ताली खाने हो, मुख बजाउनु पाउला जस्तो छैन।
कति सकसक लागेको होला त्यो भाइ, बोलेको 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 डाक्टरले नबोल भन्दा पनि देख्को त्यही गर्छ, कहिलेकाहीँ श्रीमतीले उठेर गोद्दैन। म त अघि आउँदै थिएँ, एउटाले हाउडे तिमी त हाँसे कलाकार रहेछ, घरमा बिहे गरेर ल्याएर पनि श्रीमतीले हाँस्छ, तेरो बाउले हँसाउँछ। श्रीमतीलाई ल्याएर हँसाउने हो, श्रीमती ल्याएपछि आफै त हाँस्नु बिर्सिन्छ। नभए सुगत गौतमलाई हेर त्यहाँ यत्रो डाइलग खाँदा पनि हाँसेको छैन। होइन, मान्छेले के सोध्छ, यही पीडा देखेर उहाँ हाम्रो जीएमले बिहे गर्नु मानेको छैन भने। ल मानिलिउँ हास्य कलाकारले श्रीमती ल्याएर हाँसायो रे, होइन? यो हाम्रो शिला विष्ट गाउने होइन, यो शिला विष्टलाई बिहे गरेर लगेको बेहुलाले बिहेको दिनै बेलुका हार्मोनियम बजाएर हे भनेको भनेको गऱ्यो भने तेरो हार्मोनियम तै बजा भनेर लातले हानेर माइत पठाउँदैन। बिहे गरेर गएर गीत सुनाउने हो बुढालाई। विचार गर त बिना भन्ने कहाँ हो? अघि जान्ने भएर नाचेको तिमी नै होइन, तिमीलाई बिहे गरेर लग्यो भने रातभरि डान्स देखायो भने के होला? तेरो डान्स तै देखा भनेर हिँड्दैन बुढो चाहिँ अर्कैसँग। होइन, मान्छेले कलाकारहरूलाई के सम्झेको? जसले ल मन्त्रीज्यू, ल मानिलिउँ मन्त्री भयो अरे, यहाँ आउने रिबन काट्ने भाषण गर्ने, घरमा पनि श्रीमतीलाई गएर बेलुकै रिबन काट्ने, बिहानै काट्ने, लुगा धुँदा धुँदा हुँदैन। के सोचेको छ मान्छेले भनेको यार? त्यस्तो भनेको जस्तो होइन नि, हो त। ल मानिलिउँ त्यो हो भने हाम्रो यहाँ हरिपुन के लुतो लागेको छ के यसो यसो गरेपछि के गरे? यो पनि अस्ति भर्खर बिहे गरेको, तैँले भेट्छौ 2-4 महिनामा। सुरु सुरुमा त ह्यान्डसमै जस्तो लाग्छ, भोलि भोलि त चाल्नु हुन्छ। उसै राजा राजाले अघि पीडा पोखेर गएको छ। यहाँ अघि जीएम साहबलाई अनुरोध पनि आएको थियो, पहिलाको भन्दा दर्शक घट्यो रे। घट्दैन त, पहिला पहिला पो एउटै आमाले 12-13वटा जन्माउँथ्यो र हल भरिन्थ्यो त, अहिले त लिठिक्कै एउटा। त्यही पनि आज मेरो खबबु जोडी हो क्या हँसाउनु, किन आएन भनेको अस्ति डाक्टरले चिरेर छोरा झिक्दै त आज सिलाउनु गएको छ, नत्र भए दुईजनाले कम हँसाउँथ्यो। अचेलको बच्चा पनि जन्मिने हाइवेबाट आउनु पनि फास्ट ट्र्याकबाट आउँछ भनेको। म त्यही भएर बिहे गर्न मनै लाग्दैन यार। यो पसल सामान त ओरिजिनल हो, मैले आफ्नै यहीँ चाइनाबाट मगाएको हो, आफ्नै नेपालको अर्ग्यानिक हो। नेपालमा त उत्पादन हुन छोडिहाल्यो। नेपालमा उत्पादन हुने भनेको कार्यकर्ता हो कि त कृष्ण कडेलमा दोहोरी गाउने केटाकेटी मात्रै हो, अरू त सबै विदेश गइसक्यो भनेको। मैले पनि बुढीलाई बिहे गरेर ल्याएर कम्ती पनि 12-13वटा सन्तान जन्माउन भनेको के जन्माउने नै होइन रहेछ अचेल, चिरेर झिक्ने रहेछ, डाक्टरले भ्याउँदै भ्याउँदैन भनेको। कम्तीमा नि 10 वर्ष लाइन बस्यो भने त्यही निमाले पनि दुईवटा जन्माएको अरे, बल्ल जन्माएको नि तैँले पनि झिकेको हो। धेरै ठुलो कुरो नगर, बुढालाई मैले जन्माएको भनेर धाक देखाउने होइन, म त फेरि आफ्नै थुकले आफैलाई कुटेको राम्रो हुँदैन। कृष्ण सरले कतिवटा जन्मायो सर? तपाईँले पनि भ्याएन होला नि, गएको गए गरेछ जहिले घरै पुग्दैन, कहिले जन्माउनु? अलिक कोसिस गर्नु, भोलि पर्सि इन्द्रेणीमा हेर्ने मान्छे नहोला, विचार गर्नु। मन्त्रीज्यूको पनि भयो। यहाँ हाम्रो फेरि सबै बिहे नभएको नभएको बोलाउँछ क्या, शर्मिला गुरुङ हाउडे ऊ जीएम पनि आफू बिहे नभएको भनेर होला, नभएको नभएको जम्मा पार्छ पनि। यहाँ कलाकार पनि रामजी खाँडको पनि बिहे भएको छैन क्या, आँधेरोमा पनि कालो चस्मा यत्रो लगाएको कसले देख्छ अब? ज्योति मगरले देख्यो, ज्योति आएकै छैन। त्यो त ज्योति मगर हेर्ने बेला कालो लाएर खोलेर हेर्नै सक्दैन, उफ्रेर सबै केही धरती नै भात छ। म त जीएम साहब रिस उठेको छ है आज। म त अरूले भने टेर्दैन, उस्तै परेर म जागिर हानिदिन्छु। हाँस्न बुढो के गर्ने विचार गरेर फेरि गिटार बजाइदिउँला नि म। सबै थाहै जागिर होइन त, कस्तो गजबको जागिर त, बजाएको भरमा पैसा आउने भनेको। अरूले कति मेहनत गर्नुपर्छ, जोत्नु खन्नुपर्छ, आयो बिहानदेखि बजाएको छ, पैसा खाएको छ, त्यही पनि टाइममा आउँदैन भनेको। यो खुसी खुलुङ भन्ने पनि हाँस्नु जानेको रहन्छ है, बिहे गरिदिउँला विचार गर फेरि। तिम्रो पनि बिहे भएको छैन होइन? के हो, मेरो पनि त भएको छैन नि। हुन त उसँग पनि अँगालो मार्नु मिल्दैन, ज्यानै सानो भए भकारी जस्तो छ, अँगालो मार्दा पहिला यताबाट अलिक पछि यताबाट मार्नुपर्छ, दुईचोटि लाग्छ भनेको। त्यही भएर पनि बिहे भएको छैन। असाध्यै। अब यहाँ जीएम साहबले मलाई के भनेको छ भने यो हाम्रो चाहिँ सांस्कृतिक संस्थान हो, यहाँ अर्ग्यानिक चिज हुन्छ केटा, अर्ग्यानिक तरिकाले हाँस। अब गीत सङ्गीत पनि अर्ग्यानिक गाउने हो, स्टुडियो बनाएको ठिक गर्यो। आजकल बाहिर त गीतै सुन्नु नहुने भइसक्यो। अस्ति एउटा बहिनीले हाउडे दाइ तपाईँको अलिकति 1 केजी स्याउ र 1 केजी केरा दिनु पर्यो भन्यो, ल लैजा भनेर है। यो ज्योति मगर स्याउ कता पर्यो? यो सुन्तला चाहिँ शर्मिला गुरुङ जस्तो क्या, माथि झुम्का सुम्का पुरै लुगा लगाएको राम्रो छ क्या। हजुरलाई भुइँश्वरी नमस्कार है, चिप्लेर उतै जानु खोज्छ फेरि। अनि त्यहाँबाट यो एउटा स्याउ र यो केरा देखेर, यो फेरि थाइल्यान्डबाट ल्याएको केरा होइन नि, नेपालमै उत्पादन भएको। धेर खिटखिट नहाँस केरा देखेर म केरा र स्याउ दिएर पठाएको त गीतै केरा र स्याउको बनाएछ भनेको। अलिकति गीत गाएर देखाउँ जिएम साहब, हाँस्नु चाहिँ हाँस्नु नि, पैसा घटाउनु पाउँदैन फेरि विचार गर्नु। आज राजा राजाले भन्दा दुई जबर हँसाउने हो, डाइपर लागेको छ कि छैन विचार गर्नु, नभए लाएर आउँदा हुन्छ, अझै हँसाउनु बाँकी छ। यो अब हाम्रो सांस्कृतिक कार्यक्रम हो होइन, यहाँ त अर्ग्यानिक कुरा गर्नु पर्यो भनेको। हाम्रो बुढा जिएम साहब लागेको लागेछ, बाहिर गीत गर्नु गयो अनेक थरीको। अहिले त अर्ग्यानिक भन्ने गीतै छैन। लु हेर्नु त, पहिला कति राम्रो शब्दको गीत हुन्थ्यो, आज यहाँ देखायो कर्णाली प्रदेश के के भनेर। अहिले त गीत पनि स्याउ र केराको। शर्मिला गुरुङज्यू, यो राधिका हमाल भन्ने प्रतिष्ठानको उपाध्यक्ष के आहा गरेको गीत सुन्छ गाइदिउँ। हे हल्का हल्का गाजलु लाएको छु, सात परेपछि भेट्नु आएको छु, कहाँ सरेछौ डेरा, सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा रे। यस्तो गीत हुन्छ? भेट्न जाँदा जेसुकै लिएर जाँदा किन गीत बनाउनु पर्यो? स्याउ ल्याइदिउँ कि केरा तेरो बाउले भनेर। मेरो बाले यत्रो लौका लिएर आइज भनेको खोज्दै होला अहिले। यो गीत सङ्गीत विकृतिको अभियानमा त केही नकडेल पनि लागेको छ। लागेर के गर्नु, आफू चाहिँ एल्बम निकाल्दैन, अर्काले निकाल्यो भने तिजको गीत निकाल्दा पनि दुई बाल्टिन पानी लिएर गीत हेर्नुपर्छ, नत्र भए कति बेला पोलेर मरिन्छ थाहा हुँदैन। पहिला पहिलाको तिजको गीत शर्मिला गुरुङकै हेरौँ न, राधिका हमाल कति राम्रो हुन्थ्यो, यसरी निहुरेर नाच्ने। अहिले त आमामा ए काले के के बोलो बोलो बिस्तारले पुग्यो। आमामा तिजको गीत आयो भने बाउ एकातिर आमा एकातिर भाग्नुपर्छ, नत्र भए गरेर हुन्छ। के गीत बनाएको थियो भन्नु पर्दैन भनेर हामीले कुरा उठाएको त अस्ति त एउटाले फेरि राम्रै गीत निकालेछ। अब हाउडेको पनि बिहे भएको छैन, युवाहरू सबै विदेश गइहाल्यो, गाउँभरिको महिलाको हेरचाह मैले गर्नुपर्छ। कोहीले दबाई ल्याइदिएन हाउडे भन्छ, कोहीले सिटामोल ल्याइदिए भन्छ। समाजसेवी मान्छे हो, ठिकै छ नि त भनेको। एउटाले गीत निकाल्यो, राई महिलाले गाउँ छोड्यो भन्ने गीत निकालेको थियो। ए राई महिलाले गाउँ छोड्यो भने त अर्को हाम्रो दिदीले गीत निकालेछ, मलाई पल्ला घरे साइलोले, ए मलाई पल्ला घरे साइलोले, म त ढल्यो ढल्यो ढल्यो। त्यसरी ढल्यो भने हेरेर बस्छ, हेरेर बस्छ। सामाजिक मान्छे हो नि त म, ठिकै छ भनेर आँगालो मारेर उठाएको झन्डै काण्डमा हालिदिएको भने मन्त्री भएको भए त काण्डमै हालिदिन्थ्यो। हेर्नु त गीत के निकालेको यो संस्कृति। म त रिस उठेर केराले हान्नु मन लागिरहेछ। कसले विचार गर, कलाकारहरूलाई त अहिले त रेस्पोन्स भन्ने नै छैन। ऊ आउनु त उनीहरू ऱ्याप ल्याएछ फेरि, एभ्रीबडी कमन सकल लगु बम, केरला बम, के बम भन्नु? यसरी संस्कृतिको विकास हुन्छ? के भन्नु? हामी कलाकारलाई त अहिले बाँच्ने अवस्थै छैन भनेको। कहिले काहीँ किरण बाबु पुनले बोलाएर यसो मालपानी व्यवस्था गरिरहेछ, त्यही पनि के गर्नु, यो आफै डुब्न लागेको संस्थान रहेछ, ऋणै नतिरेर 18 करोड कि कति भयो रे, ए 34 करोड कति भयो रे? यो संस्कृति मन्त्री हजुर हुँदा चाहिँ यो ऋण तिर्ने व्यवस्था गर्नु पर्यो है। अब हुन त इमोसनमा आएर त हुन्छ भन्दैला, उता जाँदा भरे मन्त्री पैसै साइट हुन्छ फेरि नेपालमा। अस्ति एकजना हुन्छ भनेर गएको थियो, बाटोमा पुग्दा गाडी अर्कै लिएर हिँडिरहेको थियो, के भयो भनेको त मन्त्री त अर्कै भइसकेछ। हाम्रो नेपाल हो हुन्छ, के गर्ने अब। त्यही भएर हामीले सोचे जस्तो छैन, मान्छे चाहिँ कृष्ण कँडेल जस्तै हुनुपर्छ, निरन्तर लागिरहने हो। धन्न बेलैमा बिहे गरेर एउटा छोरा जन्मायो, नत्र भए अहिलेसम्म तपाईँ पनि कन्या नै हुन्थ्यो। हुनु त कन्या नै हो नि, घरै बस्दै श्रीमती लिएर आएन, श्रीमती भन्ने जात लिएर हिँड्ने नै होइन क्या।
अहिले श्रीमती ल्याएको भए तपाईँ खुलेर हाँस्थ्यो, चिमटेर एकातिर पिलो निकालिसक्थ्यो, जान्ने नहु भनेर क्या। ऊ त्यो सन्तोष खनाललाई हेर्न, बुढीले चिमटेर हाँस्नै दिएको छैन। अहिले त छोरी बिचमा राखेको रहेछ। त्यही भएर यो हाउडेले अर्ग्यानिक फलफुल पसल खोलेको छ। यो किन भन्दाखेरि यो सुटमालाको मान्छे हो, मुखमा धोती लाएर हाँसेको। त्यो सुटमालाले सिलाइदिएको सुट होला होइन? यो सुटमालामा सिलाएको सुट लाउन्जेल तपाईँको बिहे त ज्यानजाला पनि हुँदैन। टाइट न टाइट सिलाइदिएर ह्यान्डसम बनाउँछ, यत्रो बिहे हुन्छ। को हो गर्ने? स्याउ सक्यो, अब यत्रो खा। यता अर्को पनि आ गरेर बसेको छ। आज त सबै कर्मचारीले मेरै मुख ताकेर बसेको छ नि। मलाई त लास्टै रिस उठ्यो भने म त यो सुन्तलाको बोक्रा उधिनेर यसरी हान्छु भनेको। हेर्नु मन्त्रीज्यू, मेरो धेरै ठुलो कुरा छैन, कला संस्कृतिलाई माया गर्नु पर्यो। बाजा बजाउने भनेर ढिलो आउने होइन, टाइममा आइज, नत्र तिमीहरूको बाजा कसरी बजाउँछ पुनले जानेको छ। सुन र पुन मिल्यो भने के हुन्छ थाहा होला नि, जिएम हुन्छ भनिदिउँ न भनेर। त्यही हो, हरिपुनको चाहिँ के भन्नु, तेरो पनि जागिर हिँड्ला नि विचार गरेर पुन भनेर जोगाएको मात्रै हो, मिलाएर बोल्थेर धेरै कचल भन्ने होइन बिचबिचमा। यहाँ सुबोध गौतमको पनि हाँसाउने पालो छ, गाउने पालो पनि धेरै छ। मन्त्रीज्यू आउनुभयो, उद्घाटन हानिदियो नि। अब एउटा यतातिर हान्नु बाँकी छ, टेन्सन नलिनु। ढिलो आएको तपाईँ हो, रिसाउनु मिल्छ? हामी रिसाएको छ, अनि हामी नरिसाउने मन्त्री रिसाउने भन्ने हुन्छ। त्यहाँमाथि फेरि आफ्नै मन्त्रालयको मन्त्री, हामी त 12 बजीसम्म आज हान्ने हो, डान्स हानिदिने हो आज हामी छोड्दैन। त्यही भएर सबैलाई स्वागतम। हाँस्न मन लागेको छ कि छैन अझै? फेरिमा यहाँभन्दा धेरै त हाँस्न। त्यो कमल सरगम हो, कसको श्रीमती अँगालो मारेर बसेको? हुन त जसको मारे पनि हुन्छ, अचेल बुढा जति सबै विदेशमा, अनि नाचघरमा कहाँ छस् भन्नु, नाचघरमा आँगालो चाहिँ अर्कोले मरिरहेको छ। अब अर्काकोले मारेको भए लाली गुराँसमा हाल्थ्यो होला भिडियो, उसको त कसले हाल्ने? ए बहिनी खिच न त्यहाँ एउटा खिच, मारिदिन्छु त्यो निमालाई चाहिँ म। ए सुन्तलाले हानेर मान्छे बिहोस भएको भन्ने थाहा छैन होला। मेरो धेरै कुरा केही छैन। सुबोध दाईको पनि हँसाउने पालो आएको छ, एक दुमीको अहिले हँसाउँछ। त्यो नेताको भाषा जति सबै उसलाई बोल्न जिम्मा दिएको छ। यो कार्यक्रम मात्रै मैले हो। अब किन कडेलज्यूलाई पनि सम्मान छ, घर जाने होइन लिब्रीको परेर। एक दिन हामी इन्द्रेणीमा पनि आएर बबलले गर्नुपर्छ, त्यति बेला टिकापन पनि ल्याउनुपर्छ। हाम्रो यहाँ जुङ्गा दारी पालेको बा चाहिँ हाँसेन, न नबुझेर हाँसेको न रिसाएको, थाहा पाएन। तपाईँको पनि बिहे भएको छैन? ए भइसक्यो। छोराछोरी कतिवटा? 12वटा। ताली ठोक त, ताली ठोक। पहिला पहिला बाआमाले धन्नै यति छोराछोरी पाइदिएर यतिको अडियन्स भएको छ। अब 5 वर्षपछि हेर 13 जनाभन्दा धेरै हुँदैन, एकजनाले एउटा मात्रै पाउँछ, 12 पढेपछि विदेश हिँडिहाल्छ। पहिला पहिला त हाम्रो आमाहरूले कस्तो मजाले हुन्थ्यो, बिहान कोदो टिप्न जाँदा बेलुका छोराछोरी बोकेर आउँथ्यो डालोमा, फुत्त फुत्त वर्षेउनी। बाले त भालेको टाउको खाँदा खाँदा बाउको टाउकै भालेको जस्तो भएको थियो भनेको। त्यस्तो खालको समय थियो। अहिले समय चेन्ज भयो है, अहिले भाले टाउको पनि खानु पाउँदैन, टाउको पनि पाउँदैन। त्यही भएर यो अडियन्स बढाउने अभियानमा पनि जेएम साहबबाटै सुरु गरौँ। त्यो उद्घाटन चाहिँ कहिले हान्ने हो? जनताले सोधेको छ क्या अहिले, कर्मचारीले पनि सोधिदिनु भनेको छ। अरूलाई मात्रै ढिलो किन आइस भनेर हुन्छ? पहिला बिहा गरेर देखाउनु थाहा हुन्छ ढिलो किन भयो। देख्यो नि मर्न भनेको छ। घरबाट यसरी ढोकाबाट दाहिने खुट्टा निकालेर देब्रे उचाल्दा बुढीले राख भन्यो भने यता राख्नुपर्छ, अनि फेरि भित्रै छिराएर एकचोटि हक गर्नुपर्छ। हक नगरी गयो भने बेलुका बुढाको बास हुँदैन। त्यो टिकापुरलाई पनि थाहा छ, शर्मिला गुरुङलाई थाहा छैन, त्यसो गर्ने पाएको छैन होइन। राधिका पुनले थाहा भएर बुझेर हाँसेको, नबुझेकोले भोलि गएर गुगलमा खोजेर हाँस्नु। यो भिडियो नाचघरले पनि हाल्छ, के यहाँ गर। अब पनि जन्म ढाल्दा मात्रै भनेर हुन्छ? अब चाहिँ अन्डा चोरेर सहर छिरेको भनेको होइन, मारिदिन्छु म त फेरि। मेरो धेरै कुरा केही छैन, यति हो। अबदेखि टाइममा आउने टाइममा गर्ने को? ल मेरो सुन्तला खाऊ, माया बस्ला र फेरि बाबुले खोज्दै आउला त्यो आउरेको सुन्तला खायो भनेर। ल मेरो केही छैन। कृष्ण सर नमस्कार, जीएम साहब मन्त्रीज्यू हजुर पनि टाइममा बिहानै 6 बजे आयो है, एकदम हामी ह्याप्पी भएको छ आज बिहानै।
3 बजे कार्यक्रममा आउनु भनेको 6 बजे आउँछ भनेको।
हजुरलाई पनि सम्मान छ, I love you छ। केटा मान्छेले केटालाई हान्दा नराम्रो सोच्ला, मायाको I love you छ भन्दै हाउडेको अर्ग्यानिक नाङ्लो पसल लुटघाटन। लुटघाटन किन राखेको थाहा होला नि? हामी एउटै स्याउ 600 रुपियाँ केजी बेच्छौँ, मुस्ताङको भनेर बेच्छ, तर स्याउ चाहिँ छैन हो क्या। हाम्रो देशमा उत्पादन हुन छोडेको। अस्ति एउटा रासोपा भन्ने नयाँ पार्टी ल्याएर दिनेश हाउडे
दाइ हाम्रो पार्टीमा आउनु पर्यो, हाम्रो ब्लु क्रान्ति हान्ने भन्यो। तिमीहरूले के नयाँ काम गर्छ भने वकिल कुर्छ पो भन्छ।
अब वकिल चाहिँ किन कुटेको भनेको मास्टर, पुलिस, अरू अरू त माओवादी काङ्ग्रेस एमाले ठोकिसकेछ, बाँकी चाहिँ वकिलले चाहिँ त्यसैलाई हानिदिएको पो भन्छ। ठिक ठिक। अब कोदो कुट्ने, गहत कुट्नु भने फल्दैन,
कुट्ने नै वकिल हो नि, हान भनेर पठाइदियो,
ठोक्ने हो। कलाकार मात्रै कुट्नु बाँकी छ। त्यो पनि कुन चाहिँ जनमोर्चाले हान्छ कि कसले हान्छ, विचार गर, 84मा हान्छ होला। ल यति भन्दै म भुइँचरी नमस्कार गयो ल्यासो हाउडेको।
ल जोरदार ताली बजाइदिनु हजुरको।
कुन तेरो बाउले भन्यो सर जोरदार भन्ने बाँकी छ।
पल चामललाई पनि I love you छ। छेउमा बस्ने चाहिँ कताको अर्गनाइजर हो, स्पोन्सर उहाँ पनि हो, त्यो त अँधेरो मुख लाएर बसेर पैसा धेर दियो भनेर होला।
हामीलाई धेरै प्रस्तुति हेर्नु मन थियो, समयले अब
समय छैन भनेर हुन्छ, मन्त्री पनि ढिलो आएको छ।
एकपल्ट जोरदार ताली बजाइदिनुहोस् प्लिज।